7 सालको क्रान्तिमा भोजपुर कब्जाको, भोजपुर मुक्त गर्ने कुराको अर्थ के थियो भनेर वीरगञ्जको मोर्चामा असफल हुँदा थिरबम मल्ल जस्ता योद्धाहरूले शहादत हासिल गर्दा सम्भवतः त्यो ठाउँ त्यो रूपमा मुक्त नभएको भएर त्यो होल्ड नभइरहेको भए 7 सालको परिवर्तन त्यति छिटो सम्भव नहुन पनि सक्थ्यो। त्यसकारणले यस अर्थमा हामी भन्न सक्छौँ 7 सालको क्रान्तिको एउटा निर्णायक फ्याक्टर रामप्रसाद राई लगायतका मुक्तियोद्धाहरू हुनुहुन्थ्यो, जसले त्यो क्रान्तिको दिशालाई नै बदलिदिनु भयो, युद्धको स्वरूपलाई नै बदलिदिनु भयो र 7 सालमा राणाहरूले पराजित हुनुपर्ने एउटा स्थिति बनाउनु भयो। यस अर्थमा उहाँको योगदान एकदमै अद्वितीय रहेको छ, अतुलनीय रहेको छ। तर नेपालको परिवर्तनका विडम्बनाहरू भनौँ, 7 सालको क्रान्तिको पनि एउटा विडम्बना, क्रान्ति उत्कर्षमा पुगिरहेको बेला र नेपाली जनताले सम्पूर्ण रूपमा सामन्तवाद अन्त होस्, राणा शासन आमूल रूपले अन्त्य होस् र यद्यपि गणतन्त्र स्थापना गर्ने बारेमा त्यति बेलाका क्रान्तिका जुन सङ्गठनहरू थिए, मूलत दुईटा सङ्गठनहरू, नेपाली राष्ट्रिय काङ्ग्रेस जो पछि नेपाली काङ्ग्रेसमा परिणत भइसकेको थियो र नेपाल कम्युनिस्ट पार्टी, दुईटाको बिचमा केही मतभिन्नताहरू पनि थिए अथवा केही अस्पष्टताहरू पनि थिए। तर के कुरा सम्पूर्ण रूपले सत्य हो भनेदेखि चाहे नेपाली कङ्ग्रेस होस् चाहे नेपाल कम्युनिस्ट पार्टी, अधिकार जनतामा सम्पूर्ण रूपले आउनुपर्छ र राजा रहे पनि उनको जस्ट एउटा वैधानिक नायकत्व मात्रै, एउटा सिम्बोलिक मात्रै उनको अधिकार, उनको आत्मा मतलब उनको भूमिका हुनुपर्छ, अधिकार सम्पूर्ण रूपले जनतामा आउनुपर्छ भनेर सुरु गरिएको त्यो क्रान्ति लक्ष्यमा नपुग्दै, गन्तव्यमा नपुग्दै दिल्लीमा गएर सम्झौतामा टुङ्गियो। त्यो सम्झौता पनि यस्तो भयो, क्रान्तिको नेतृत्व गर्ने, क्रान्तिको अगुवाई गर्ने अथवा त्यसको आह्वान गर्ने नेपाली कङ्ग्रेसको प्रतिनिधिकै अनुपस्थितिमा दिल्ली, राणा र राजाहरू रहेर सम्झौता हुने स्थिति बन्यो। त्यस अर्थमा नै हो त्यति बेला रामप्रसाद राईहरूले, केआई सिंहहरूले, भीमदत्त पन्तले, एकदेव आलेले, चित्रबहादुर गुरुङले, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले दिल्ली सम्झौता धोका भयो, दिल्ली सम्झौतामा जनताले सोचे अनुसार पुरा हुन सकेन भनेर उहाँहरूले भन्नुपर्ने कारण त्यस अर्थमा निर्धारण भयो। सम्पूर्ण रूपले राणा शासन अन्त्य भएको भए र अधिकार जनतामा आएको भए सायद नेपालको इतिहासको गोरेटो नै बेग्लै हुन्थ्यो होला जस्तो लाग्छ। त्यो कुरामा स्वाभाविक रूपले रामप्रसाद राईहरूले असहमति जनाउनुभयो, उहाँहरूले विद्रोह गर्नुभयो, विद्रोह विभिन्न रूपमा प्रकट भयो विभिन्न ठाउँमा, तर बडो विडम्बना भन्नुपर्छ त्यो विद्रोहलाई वार्ताबाट सम्बोधन गर्न, उहाँहरूका जायज आवाजहरूलाई सम्बोधन गर्न छोडेर त्यो विद्रोहलाई दबाउन, देशभक्तहरूलाई दबाउनको निम्ति भारतीय सेनाहरू भित्र्याउने बडो विडम्बनापूर्ण स्थिति सृजना भयो। त्यही हिसाबमा भीमदत्त पन्तको टाउकै काटेर उहाँलाई शहादतको स्थितिमा पुर्याइयो। केआई सिंह थुनामा पर्नुभयो, अरू विभिन्न योद्धाहरूले पनि त्यो ढङ्गको स्थिति सिर्जना भयो। क्रान्ति अधुरो भयो, त्यो अधुरो क्रान्ति पुरा हुनुपर्थ्यो भनेर आवाज उठाउनेहरूलाई दमन गर्नका निम्ति विदेशी फौज भित्र्याउने कस्तो विडम्बनापूर्ण स्थिति क्रान्तिपछि नेपालले बिहोर्नु पर्यो। नेपाली इतिहासको बडो पीडादायक कालखण्ड हो त्यो। अझ त्यसभन्दा अगाडि बढेर पछि मातृका प्रसाद कोइरालाको पालामा त उत्तरी सिमानामा 17वटा चेकपोस्टहरू समेत राख्ने स्थिति बन्यो, जसलाई हटाउन हामीलाई झन्डै झन्डै 20 वर्ष लाग्यो। पछि कृतेन्द्र विष्ट प्रधानमन्त्री भएको बेलामा मात्रै ती चेकपोस्टहरू हट्ने स्थिति बन्यो। अर्थात् क्रान्ति एउटा उत्कर्षमा पुगिरहेको बेला त्यसलाई निष्कर्षमा पुग्न नदिने एउटा बडो ठुलो कमजोरी हामीले 7 सालको क्रान्तिमा देख्छौँ। यद्यपि 7 सालको क्रान्तिको महत्त्व अहिले पनि कमजोर छैन। नेपालले पहिलोचोटि डेमोक्रेटिक वर्ल्डमा, प्रजातान्त्रिक विश्वमा त्यसको उज्यालोतिर प्रवेश गरेको, एउटा खुल्ला समाजमा प्रवेश गरेको, सभ्य समाजमा प्रवेश गरेको स्थिति 7 सालपछि नै हो। त्यस अर्थमा नेपालको इतिहासको एउटा असाध्यै महत्त्वपूर्ण घुम्ती पनि हो। त्यस अर्थमा 7 सालको क्रान्तिलाई अवमूल्यन गर्ने, 7 सालको परिवर्तनलाई अवमूल्यन गर्ने गल्ती निस्सन्देह हामीले गर्नु हुँदैन। तर जहाँनिर कमजोरी रहे ती कमजोरीलाई विवेचना नगर्ने हो, त्यसबाट पाठ नसिक्ने हो भने पछाडिका सन्दर्भहरूमा पनि ती कतिपय कुराहरू रहन आउँछन्। अघि सरले 7 साल र 63लाई अलिकति लिङ्क गर्ने पनि प्रयासहरू गर्नुभयो। खास गरेर 12 बुँदे सहमति जुन दिल्लीमा भयो, कतै हामीले आफ्नो भूमिमा यी समस्याहरूको समाधान नगर्दा यसको केही मूल्य हामीले चुकाउनु परिरहेको छ कि, यो गम्भीर प्रश्न पनि हो। वास्तवमा 2007 सालको दिल्ली सम्झौता पछि नै हो नेपालको राजनीतिमा वास्तवमा बाह्य हस्तक्षेप असाध्यै धेरै बढेर गएको पनि देखिन्छ। एउटा अवस्था यस्तो भयो कि क्याबिनेटमा विदेशी राजदूतहरू बस्ने, क्याबिनेटको बैठकमा विदेशी राजदूतहरू बस्ने, नेपालको डेलिगेसन, नेपालको सरकारको तर्फबाट डेलिगेसन जाँदा विदेशी प्रतिनिधिलाई समेत साथै राखेर डेलिगेसन निर्माण गर्नुपर्ने, प्रतिनिधिमण्डल निर्माण गर्नुपर्ने यस्तो खालको स्थिति रह्यो र त्यो कुनै न कुनै हिसाबले नेपालको राजनीतिलाई बिल्कुल स्वतन्त्र ढङ्गले अगाडि बढाउने, नेपालको आन्तरिक मामलाहरू हामी आफैले फैसला गर्ने, संविधान बनाउने कुरा होस्, विकास निर्माणसँग जोड्ने कुरा होस्, बाह्य सम्बन्ध निर्माण गर्ने कुरा होस्, यी सबै कुरामा नेपाली जनताको इच्छा, नेपाली जनताको निर्णय नै अन्तिम हुने त्यो सोभरन चोइस कहीँ न कहीँ अहिले पनि कुण्ठित भइरहेकै जस्तो देखिन्छ। त्यस अर्थमा 7 सालको कुरा गरिरहँदा, रामप्रसाद राईको स्मरण गरिरहँदाखेरि हामीले उहाँहरूले जुन ढङ्गले क्रान्तिलाई अगाडि बढाउन खोज्नु भएको थियो, पूर्णतामा पुर्याउन खोज्नु भएको थियो, त्यो पूर्णता कति भयो भन्ने बारेमा पछाडि फर्केर हेर्नुपर्ने हुन्छ होला। क्रान्तिको अर्थ व्यवस्था परिवर्तन मात्रै होइन। चलन चल्तीको भाषामा क्रान्तिले व्यवस्था पनि परिवर्तन गर्छ, अवस्था पनि परिवर्तन गर्छ। अहिले तीन तीनवटा ठुला ठुला परिवर्तन पश्चात पनि नेपाली जनतामा एक खालको गुनासो छ, व्यवस्था त ठुला ठुला परिवर्तन भए तर अझै अवस्था हाम्रो परिवर्तन हुन सकेन, हाम्रो जीवनमा खोजे जस्तो परिवर्तन आउन सकेन भन्ने गुनासो पनि छ। त्यो एक हदसम्म सत्य हो जस्तो मलाई लाग्छ। अवस्था परिवर्तनै नभएको भन्ने होइन, यसबिचमा हामीले थुप्रै प्रगति पनि गरेका छौँ, तर क्रान्ति जहाँ पुग्नु पर्थ्यो अथवा क्रान्तिमा सहभागी भएका जनताहरूका जे अपेक्षाहरू हुन् ती कुराहरू कतै न कतै चुकिरहेका जस्ता पनि देखिन्छन्। त्यसमा परिवर्तनका शक्तिहरूले हर बखत आफैलाई पनि नियालिरहने र आफ्ना काम क्रियाकलापहरूलाई जनताको जीवनसँग जोड्दै, विकास निर्माणसँग जोड्दै क्रान्तिले साँचो अर्थमा परिवर्तन ल्याएको अनुभूति हुने गरी क्रान्तिको लाभ, क्रान्तिको डिभिडेन्ड जनताले पाउने त्यो कुराको सुनिश्चितता गर्ने गरी हाम्रा कार्यशैलीहरूलाई, हाम्रा कार्यक्षमताहरूलाई, हाम्रो डेलिभरी कपासिटीलाई चाहिँ त्यस रूपले अगाडि बढाउन जरुरी हुन्छ। 7 सालदेखि नै हाम्रा केही अभिभाराहरू, क्रान्तिका अभिभाराहरू अझै पनि अधुरै रहेको म देख्छु। त्यसलाई छिटो छिटो विकास निर्माण मार्फत, छिटो छिटो सामाजिक आर्थिक रूपान्तरण मार्फत, छिटो छिटो जनमुखी कार्यक्रमहरू ल्याएर अहिले पनि 20% नागरिकहरू गरिबीको रेखामुनि छन्। विडम्बनाको कुरा हो। उहाँहरूलाई गरिबीको रेखाबाट बाहिर उठाएर यति साधन स्रोत सम्पन्न देश छ, यहाँका नागरिकहरूलाई एउटा क्वालिटी लाइफ एस्योर्ड गर्ने गरी हामीले हाम्रो राजनीतिलाई त्यो दिशातिर लैजानुपर्छ। रामप्रसाद राईलाई सम्झिरहेको बेला उहाँहरूले खोजेको केवल राणा शासन फाल्ने कुरा मात्रै थिएन, जनताको जीवनमा उज्यालो ल्याउने, जनताको अनुहारमा उज्यालो ल्याउने कुरा पनि थियो। त्यो कुरासँग हामीले हाम्रो राजनीतिलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, उहाँहरूको सोच देशको एउटा सोभरेन्टीको कुरा थियो, आफ्नो मुद्दाको फैसला आफै गर्न पाउनुपर्छ भन्ने कुरा थियो। त्यो कुरा आजसम्म पनि त्यस विषयमा बेला मौकामा प्रश्नहरू खडा हुने, नेपालका आन्तरिक मामलाहरूमा जहिले पनि त्यो ढङ्गका समस्याहरू सिर्जना हुने, हामीले आफै संविधान बनाऊँ भन्दा कुनै छिमेकीलाई चित्त नबुझ्ने, हामीले भने जस्तो पो संविधान हुनुपर्छ, हामीलाई सोधेर पो संविधान जारी गरिनुपर्छ भने जस्तो गर्ने, हामीले स्वतन्त्र ढङ्गले भारतसँग सम्बन्ध राख्दा, स्वतन्त्र ढङ्गले चिनसँग सम्बन्ध राख्दा, स्वतन्त्र ढङ्गले अमेरिकासँग सम्बन्ध राख्दा, स्वतन्त्र ढङ्गले उहाँहरूका विकास परियोजनाहरूसँग जोडिँदा एउटासँग कुराकानी गर्यो, अर्को अलि ठुस्सो पर्या जस्तो, यो खालको स्थिति जुन एक खालको भूराजनीतिक स्ट्रेस र कहीँ न कहीँ हाम्रो आन्तरिक मामलाहरूमा चाहिँ अहिले पनि स्वतन्त्र ढङ्गले निर्णय गर्न खोज्दा हुने अनावश्यक चासो हस्तक्षेपका कुराहरू छन्। त्यो कुरालाई अन्त्य गर्दै साँचो अर्थमा देशलाई सभरेन बनाउने कुरा, साँचो अर्थमा देशले आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने कुरा चाहिँ यो दुईटा कुरा रामप्रसाद राईलाई सम्झिरहँदा, 7 सालका क्रान्तिका योद्धाहरूलाई सम्झिरहँदाखेरि यी दुईटा कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन् भन्ने म ठान्दछु। जहाँसम्म उहाँहरूले गर्नुभएका योगदानहरूको सम्मान गर्ने कुरा हो, त्यो एकदमै जरुरी छ। पछिल्लो समय खास गरेर नयाँ पुस्तालाई हामी कुन गोरेटो पार गरेर यहाँ आइपुग्यौँ भन्ने बारेमा हामीले अलिकति राम्रोसँग एजुकेट गर्न नसकेका हो कि, अलिकति उहाँहरूलाई प्रशिक्षित गर्न नसकेका हो कि, क्रान्तिका कथाहरू हिजो क्रान्ति नहुँदा निरङ्कुश शासन हुँदा हामीले भोगिरहेका पीडाहरू कति कष्टकर थिए भन्ने बारेमा ठिक ढङ्गले हामीले बुझाउन नसकेका हो कि, कतिपय नयाँ पुस्ताहरूलाई यो अहिलेको प्रजातन्त्र, अहिलेको लोकतन्त्र टेकन फर ग्रान्टेड जस्तो, यो त सित्तैमा आएको यत्तिकै हो भने जस्तो, त्यसले त्यो खालको स्थितिले पनि उहाँहरूलाई लोकतन्त्रसँग अलिकति जोड्न नसकेको जस्तो पनि देखिन्छ। त्यो लोकतन्त्रसँग जोड्नका निम्ति हामीले क्रान्तिको इतिहास, क्रान्तिवीरहरूको जीवनगाथा, हिजो निरङ्कुश शासन व्यवस्थामा कस्तो पीडादायक अवस्था थियो भन्ने बारेमा उहाँहरूलाई बारम्बार बारम्बार बताइरहन जरुरी हुन्छ। त्यसो भयो भने मात्रै प्रजातन्त्रमाथि सङ्कट आउँदा नागरिकहरू सचेत भएर त्यसको रक्षाका लागि उत्रिन्छन्, युवा पुस्ताहरू सचेत भएर त्यसका लागि उत्रिन्छन्। नभए प्रजातन्त्र यस्तै हो, भए पनि हुन्छ नभए पनि हुन्छ, के दियो र यसले भने जस्तो खालको भावनाको विकास भयो भनेदेखि चाहिँ प्रजातन्त्र लोकतन्त्रलाई जोगाउने त्यो सामर्थ्य चाहिँ कमजोर हुन पुग्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो लिगेसीलाई हामीले उहाँहरूसँग सही ढङ्गले पुर्याउनु जरुरी हुन्छ। यस सन्दर्भमा केही महत्त्वपूर्ण कामहरूको सुरुवात भएको पनि छ। उहाँको सम्मानमा, उहाँकै नाममा भोजपुरमा रामप्रसाद राई पालिकाको निर्माण, उहाँको नामाकरण एउटा महत्त्वपूर्ण परिघटना हो भन्ने मलाई लाग्छ। त्यसबारेमा तपाईँहरूले जुन एउटा सहमति गर्नुभयो भोजपुरका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै दलहरूले, म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सम्भवतः उहाँको नाममा हुलाक टिकट प्रकाशन गर्ने कामहरू, अरू केही महत्त्वपूर्ण कामहरू पनि भएका छन्, तर यति नै पर्याप्त छैनन्। उहाँको योगदानको तुलनामा हामीले गरेका कामहरू पर्याप्त छैनन्। यहाँहरूले यस सन्दर्भमा राख्नुभएका विषयहरू र सरकारको नेतृत्व गरिरहेको राजनीतिक पार्टीलाई यहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ, म त्यसका लागि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यो विषय सम्माननीय प्रधानमन्त्रीजीसँग राख्नेछु। तपाईँहरूको चासो, तपाईँहरूको सरोकार, तपाईँहरूको स्वाभाविक अपेक्षा हो भन्ने म ठान्दछु। वास्तवमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि नै 2015मा उहाँ प्रधानमन्त्री बन्दा होस् या 2018मा उहाँ प्रधानमन्त्री बन्दा, लामो समयदेखि क्रान्तिमा योगदान गरेका, परिवर्तनमा योगदान गरेकाहरूको योगदानको कदर भएको थिएन। एकातिर माओवादी सशस्त्र द्वन्द्वको बेलामा दोहोरो भिडन्तमा होस् या अरू विभिन्न कारणले मरेका मारिएका हजारौँको एकमुष्ट शहीद घोषणा हुने, तर 2018 सालमा शहीद भएका दुर्गानन्द झा, क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ या 29 सालमा सुखानीमा मारिनुहुने रामनाथ दाहाल लगायतका शहीदहरू या जेल सार्ने न्युमा मारिनुभएका नेपाली काङ्ग्रेसका नेताहरू, यस्ता धेरैको बारेमा उहाँहरूलाई शहीद घोषणा गर्ने 2018 सालमै हाम्रै जिल्ला गुल्मी जिल्लामा विद्रोह गरे बापत सेनाले टाउको काटेर झुन्डाउँदै झुन्डाउँदै तमघासमा ल्याएको थियो शमशेरबहादुर खत्री। उहाँहरूलाई शहीद घोषणा गर्ने काम पटक पटक सम्बन्धित पार्टी सत्तामा जाँदाखेरि पनि भइरहेको स्थिति थिएन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि उहाँहरूलाई शहीद घोषणा गर्ने क्रम श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बढेको पनि छ। अब रामप्रसाद राईको हकमा उहाँको देहावसान अथवा उहाँको अन्तिम दिन ठ्याक्कै कसरी भयो भन्ने बारेमा सायद अनुसन्धान अझै पर्याप्त भइसकेको छैन। अघि कार्यपत्र प्रस्तुताले पनि राख्नुभयो। उहाँ जुनसुकै अवस्थामा उहाँको निधन होस् त्यसले केही फरक पार्दैन। उहाँले नेपाली समाजलाई 7 सालको परिवर्तनमा गर्नुभएको योगदानलाई त्यसले बढाउने या अवमूल्यन गर्ने केही पनि गर्दैन। उहाँ महान हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, तर ठ्याक्कै कस्तो अवस्थामा उहाँको अन्तिम दिन बितेको थियो भन्ने बारेमा थप अनुसन्धान पनि जरुरी होला। तर 7 सालमा गरेको क्रान्तिको उहाँको त्यो अतुलनीय योगदानको राज्यले कदर गर्नै पर्छ र कुन रूपमा हुन्छ, उहाँलाई के भनेर घोषणा गर्दा, के भनेर सम्मान गर्दाखेरि उहाँको योगदानको ड्यु कदर हुन्छ, त्यसबारेमा स्वाभाविक रूपले हामीले छलफल चलाउने नै छौँ, सरकारले छलफल चलाउने नै छ र उहाँलाई यथोचित सम्मान सिङ्गो राज्यको तर्फबाट दिइने कुरामा कमी नरहने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। अध्येताहरूले, अनुसन्धाताहरूले उहाँको बारेमा अझ गहिराइका साथ अध्ययन गर्दै खास गरेर उहाँको जीवनको अन्तिम क्षणहरू कसरी गए, उहाँ केआई सिंहलाई सिंहदरबारबाट बाहिर निकालिसकेपछि केआई सिंह त चीन जानुभएको, लामो समयसम्म चीनको एक किसिमले असाइलममा शरणार्थी जस्तो भएर बस्नुभएको, पछि फर्किनु भएको, प्रधानमन्त्री बन्नुभएको, ती धेरै कुराहरू छन्। तर उहाँसँगै जानुभएका रामप्रसाद राई कहाँ पुग्नुभयो भन्ने बारेमा अझै कतिपय कुराहरू चाहिँ अध्ययन अनुसन्धानकै क्रममा छन्। त्यो अध्ययन अनुसन्धानलाई पनि अगाडि बढाउँदै जाउँ र उहाँले गर्नुभएको योगदान राज्यको तर्फबाट त्यसको यथोचित कदर गर्ने कुरामा चाहिँ राज्यको ध्यान आकर्षण पनि गराउँदै जाउँ। आजको कार्यक्रममा तपाईँहरूले जुन गम्भीरताका साथ उहाँको योगदानको र उहाँको योगदानको यथोचित कदर हुन सकेन कि भन्ने बारेमा चिन्ता जाहेर गर्नुभएको छ, यसप्रति म पनि सचेत छु र यो कुरा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नीति निर्माण गर्ने ठाउँमा पुर्याउने विश्वास यहाँहरूलाई दिलाउँदै अन्त्यमा म फेरि पनि के निवेदन गर्न चाहन्छु भने नेपालको परिवर्तनका यी तिनवटा मुख्य खुड्किलाहरू, 2007 सालको परिवर्तन जसले हामीलाई एउटा ओपन सोसाइटीतिर लग्यो, तर त्यति बेला गरेका अनुचित सम्झौताहरूको कारणले, अघि सरले भन्नुभयो राणासँग भएका सबै अधिकार जति राजालाई हस्तान्तरण गर्दा खास गरेर सेनाको नियन्त्रण जनता अथवा नागरिक सरकारसँग नभएर राजासँग रहँदा 10 वर्ष बित्दा नबित्दै 17 सालमा हामीले प्रजातन्त्र खोसिएको, सैनिक मतलब तानाशाही लागू भएको देख्नु पर्यो र 30 वर्षसम्म हामी त्यो तानाशाहीभित्र बस्नु पर्यो। त्यसले गर्दाखेरि क्रान्ति अधुरो छोड्दा क्रान्तिमाथि कस्ता खालका जोखिमहरू हुँदा रहेछन् भन्ने कुराको एउटा तितो अनुभव थियो। 46 सालको आन्दोलनमा हामीले 30 वर्ष लडेर फेरि 46 सालमा सम्झौता मतलब आन्दोलन गऱ्यौँ। त्यति बेला पनि हामीले राजतन्त्रलाई एक किसिमले भन्ने हो भने बेनिफिट अफ डाउट दियौँ, राजालाई सम्मान र जनतालाई अधिकार भनेर 46 सालको आन्दोलनलाई हामीले सम्झौतामा टुङ्ग्यायौँ। तर 12 वर्ष बित्दा नबित्दै राजा ज्ञानेन्द्रले फेरि तत्कालीन राजा ज्ञानेन्द्रले सम्पूर्ण रूपले अधिकार प्रयोग गर्न चाहने त्यो दुस्साहसमा उनी अगाडि बढे। अर्थात् नेपाली इतिहासले के देखायो भने राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने रहेनछन्। दुईचोटि नेपाली जनताले त्यति उदार मना हिसाबले भागेर दिल्ली पुगेका राजालाई फर्काएर ल्याएर गद्दीमा राख्दाखेरि पनि र सम्पूर्णले पराजित हुन सक्ने गर्न सकिने अवस्थामा ल भइहाल्यो नि त तिमीलाई सम्मान हुने भयो, मदन भण्डारीको भाषामा भन्दा अब सेतो हात्ती पाल्न पर्यो भने अलिक बढी खर्च लाग्ला, कोही बात छैन हामी सेतो हात्ती पालौँला, तर जनताको अधिकारमाथि गिद्धि दृष्टि नलगाइयोस् है भनेर त्यसरी हामीले सम्झौता गर्दाखेरि पनि फेरि पुरानै अवस्थामा उहाँ पुगिसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ कि अब राजतन्त्र र प्रजातन्त्र सँगसँगै अगाडि बढ्न सक्दैन। राजतन्त्रको अनिवार्य नियति भनेकै ऊ कुर्सीमा बसिसकेपछि ऊ निरङ्कुश हुन खोज्छ, प्रजातन्त्रमाथि धावा बोल्न खोज्छ, एक न एक दिन उसले प्रजातन्त्रलाई डस्छ। यो निष्कर्षका साथ नै हामी गणतन्त्रमा पुगेका हौँ र यसमा हामीलाई गर्व छ। हो, गणतन्त्रले भने जस्तो गरिकन डेलिभरी दिन नसकिरहेको होला, गणतन्त्रमा जस्तो खालको शासन व्यवस्था हुनुपर्थ्यो कतिपय पात्रहरूको कारणले त्यो खालको जनताको अपेक्षा अनुसारका कामहरू हुन नसकेका होलान्, तर वास्तवमा गणतन्त्र हरेक हिसाबले एउटा उत्तम व्यवस्था हो र यसलाई रक्षा गर्नु, यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो। रामप्रसाद राईलाई सम्झिरहँदा, 7 सालको क्रान्ति सम्झिरहँदा त्यसका लिगेसीहरूलाई हामीले यस रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि एकचोटि म प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वर्गीय रामप्रसाद राईप्रति फेरि पनि उच्च सम्मान साथ भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।